महिलालाई कृषि उत्पादनसँग जोडेर नगरपालिकालाई कृषिमा आत्मनिर्भर बनाउनका साथै महिला किसानलाई पनि सशक्त बनाउने लक्ष्यका साथ सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले मेयरसँग महिला किसान कार्यक्रम सञ्चालन गरेको छ। कृषिमा आत्मनिर्भर बनाउन नगरपालिकाले महिलालाई कृषि उत्पादनसँग जोड्दै आवश्यक ज्ञान, सिप र प्रविधि हस्तान्तरण गरिरहेको छ। कार्यक्रम अन्तर्गत नगरपालिकाले 28वटा मिनी ट्रिलर र 11वटा पावर ट्रिलर वितरण गरेको छ। साथै हालसम्म नगरपालिकाले 35वटा पक्की टनेल र 20वटा पम्प सेट, जैविक मल, तरकारी बिउ बिजन र बाली संरक्षण सामग्री किसानलाई दिइसकेको छ। मेसिनरी औजार तथा पक्की टनेल पाएपछि महिला किसान हर्षित भएका छन्।
आफ्नो लगानीमा गरेका, आफ्नो लगानी र खर्चमा जुन हामीले कार्यक्रमहरू आफ्नो कृषि खेती व्यवसाय गरिरहेछौँ, यसमा अलिकता भए पनि महिला उद्यमी, महिला किसान लगायत किसानहरूलाई सहयोग पुग्ने र टेवा पुग्ने भएको हुनाले उहाँले अत्यन्तै राम्रो कार्यक्रम ल्याउनु भएको छ। त्यसै अनुदानहरू खेर गएका छन् कि सही मूल्याङ्कन होस्, सही के अरे अनुगमन होस्।
नगरपालिकाभर अहिले 13,000 भन्दा बढी किसान छन्। 4 आनाभन्दा बढी जग्गामा खेती गर्ने सबैलाई नगरपालिकाले किसानको रूपमा लिने गरेको छ। नगरपालिकामा पुरुषको तुलनामा महिलाहरू बढी कृषि पेसामा आबद्ध छन्। किसानलाई पाएको उपकरण प्रयोग गरी खेती प्रविधिमा फड्को मार्ने अपेक्षा राखेको नगरपालिकाले महिला किसानलाई प्राथमिकतामा राखेर आगामी दिनमा पनि कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ।
वीरेन्द्रनगरमा मेयर मनमाया ढकाल हुँदा आस्थाका कारणमा यो मेरो त्यो होइन भन्ने कुराको झल्को दिने गरी यो वितरण प्रणालीमा पनि जो किसान हुनुहुन्छ विचारले जो जहाँसुकै भए पनि उहाँहरूले प्राप्त गरेको हामीले अनुभूति गरेका छौँ। हजुरहरूको पनि अनुहारमा त्यस्तो देखिएको पाउँदा म खुसी छु। उत्पादनलाई हामीले बढुवा दिनुपर्छ कि पर्दैन भन्ने कुरामा नगर प्रमुखज्यूले किसान महिला मेयरसँग महिला किसान भन्ने कार्यक्रम नै चाहिने बजेट नीति कार्यक्रममा ल्याएर जुन कार्यक्रमलाई अगाडि सार्नुभयो, सिङ्गो नगरपालिकाको टिमले त्यसलाई हामीले अनुमोदन गऱ्यौँ र आज यो कार्यक्रम अगाडि बढेको छ।
महिलालाई कसरी उत्पादन र रोजगारीसँग जोडेर सशक्त बनाउने भन्नेमा पालिकाको जोड छ। नगरपालिकालाई कृषि क्षेत्रमा लगानी बढाउन, कृषि क्षेत्रको विकासका लागि ठोस नीति बनाउन र पालिकाले दिने कृषि अनुदानका कार्यक्रम पारदर्शी बनाउन किसानको माग छ। यसअघि नगरपालिकाले महिलालाई लक्षित गरी अटो रिक्सा, सहकारी, सेक्युरिटी गार्ड, डेरी उद्योग र मसला उद्योग सञ्चालन र सिलाइ कटाई तथा ढाका बुनाई तालिमसहित अनुदान दिएर सयौंलाई स्वरोजगार बनाइसकेको छ।
अब महिला दिदीबहिनी पनि उत्पादनको क्षेत्रमा जोडिनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। मेयरसँग महिला किसान कार्यक्रम सुरु गरेर यो प्रविधि उहाँहरूलाई हस्तान्तरण गर्ने र त्यो खालको सिप विकास गरेर धेरैभन्दा धेरै उत्पादनमा जोड्नुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सुरु गरेका छौँ। स्वरोजगार हुने जोड केमा हुनुपर्छ भन्दा कृषि उत्पादनमा हुनुपर्छ र वीरेन्द्रनगर नगरपालिकालाई कृषिमा आत्मनिर्भर बनाउनुपर्छ भन्दै गर्दा हामीले यहाँका महिला दिदीबहिनीलाई पनि त्यो व्यवसायमा, त्यो क्षेत्रमा कसरी हुन्छ बढीभन्दा बढी जोड्नुपर्छ।
किसानलाई उत्पादनमा जोडेर व्यावसायिक बनाउनुका साथै नगरपालिकालाई कृषिमा आत्मनिर्भर बनाउनतर्फ वीरेन्द्रनगर लागेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले सबै वडाको माटोको डिजिटल नक्सा समेत तयार पारेको छ। माटोको अवस्था र मलको सिफारिस मात्राका लागि डिजिटल नक्सा बनाइएको हो। तरकारी र रैथाने बालीको खेतीका लागि बाली पात्रो तयार पार्दै किसानलाई सचेतना फैलाइरहेको छ। एपीवान टेलिभिजनका लागि सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।